नमस्ते सबैजनालाई हाम्रो गुरुको भ्लगमा।
नमस्ते सबैजनालाई। हामी चाहिँ हाम्रो
लासो फ्याफुल्ला सेवारो, मेरो युट्युब च्यानलमा स्वागतम छ। नमस्ते।
नमस्ते, गुड मर्निङ, नमस्ते सबैजनालाई।
नमस्ते, गुड मर्निङ गुरु। नमस्ते।
नमस्ते, आराम हुनुहुन्छ तपाईँहरू?
हजुर,
यस गुरु,
अनि कस्तो लाग्दैछ?
एकदम राम्रो लाग्दैछ।
एकदम राम्रो लाग्दैछ।
ल, यहाँहरूलाई मेरो प्रकाश मोक्तान भ्लग युट्युब च्यानलमा स्वागतम छ। दुईजनै बहिनीहरूलाई, एउटा सबभन्दा पहिले हाम्रो कोरियाको ज्याकेट लाउने स्वस्तिका बहिनी अनि हाम्रो व्हाइट ज्याकेट लाउनु हुने हाम्रो आकृति बहिनी, दुवैजनालाई स्वागतम छ मेरो युट्युब च्यानलमा।
धन्यवाद।
धन्यवाद।
यहाँहरू टिम लाउरेमा जोइन भएको कति भइसक्यो तपाईँहरू?
हामी
लगभग 2 महिनाभन्दा 3 महिना हुन आँट्यो गुरु।
त्यस्तै।
3 महिनाभन्दा अगाडि तपाईँहरू टिम लाउरेमा यहाँ ट्रेनिङ सेन्टरमा जोइन हुनुभन्दा पहिले र अहिलेमा तपाईँहरूले के कति फरक पाउनुभयो? जुन ट्रेनिङको 5वटा event chin up, pushup, setup, long running, short running छ, त्यसमा के कति उपलब्धिहरू कमी बेसीहरू पाउनुभयो? आकृतिले बताइदिनुहोस् त पहिले।
हाम्रो चाहिँ अब पहिलादेखि नै जिरो लेभलबाट सुरु भएको कारणले मैले चाहिँ धेरै इम्प्रुभ गर्न पाएको छु। मेरो चाहिँ मलाई लाग्छ मैले धेरै इम्प्रुभ गरेको छु जस्तो लाग्छ गुरु।
यही विषयमा स्वस्तिकाले बताइदिनुहोस्।
अब पहिला चाहिँ जस्तै मेरो चिनअप चाहिँ जस्तै एक पनि जाँदैन थियो, अहिले चाहिँ मेरो 4-5सम्म जान्छ र अनि त्यसपछि रनिङ पनि थिएन, अनि अहिले चाहिँ अलि सबै इम्प्रुभ भएको छ।
भनेपछि तपाईँहरूले यहाँ ट्रेनिङ गर्दाखेरि तपाईँहरूले जुन गाइड पाउँदै हुनुहुन्छ 5वटा इभेन्टको लागि होइन, सबै इभेन्टमा टाइम बराबरी दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको मैले अब टाइम सेट गरेर गरिराखेको हुन्छु।
हजुर।
त्यसमा सबैभन्दा छिट्टो इम्प्रुभ कुन इभेन्टमा चाहिँ भयो त तपाईँहरूको
छिट्टो चाहिँ हाम्रो सेटअप पुसअपमै हो, अनि
है?
हजुर हो।
त्यसपछि चिनअपमा हो।
हजुर, लङ रनिङ र सर्ट रनिङमा अलिकति गाह्रो हुँदैछ होइन, त्यसमा पनि इम्प्रुभ गर्ने हो।
हजुर।
आकृतिले सबैभन्दा एकदम सोचेको भन्दा राम्रो चिनअपमा उपलब्धि भयो जस्तो लाग्यो होइन?
हजुर हो।
हो, त्यसमा अब राम्रो भइरहेछ। यहाँहरूलाई अग्रिम अब तपाईँहरूलाई अब लाउरे हुनुको लागि अग्रिम शुभकामना। जबसम्म तपाईँहरूको नाम रिजल्ट फाइनल रिजल्ट आउँदैन तबसम्म मेहनत गर्नु नछोड्नु होला।
हस् गुरु।
यस
मेहनत त जहिले पनि गर्नुपर्छ। म अब रिटायर्ड भइसकेर पेन्सनर भएर पनि अझै मेहनत गरिरहेको छु।
हजुर।
त्यो तपाईँहरूलाई पनि एउटा त्यो चाहिँ एउटा प्रेरणाको स्रोत हो, गुरुजीले पनि यति गरिराख्नु भएको छ भनेर है। सदा उच्च मनोबलको साथ, जोस होसको साथमा मनोबल उच्च राखेर सधैँ खुसी भएर कडा परिश्रम, लगनशीलता, मेहनतको साथ परिश्रम गर्नुहोला। सफलता तपाईँहरूको हातमा पोल्टोमा एक दिन अवश्य आउनेछ।
त्यसैले तपाईँहरूलाई नि भन्न चाहन्छु होइन, तपाईँहरू नि राम्रो ट्रेनिङको लागि टिम लाउरेमा जोइन हुनुहोला।
सरलाई पनि।
भगवान पाउ 5:30 बजे ठ्याक्कै जम्मा हुनुहोला।
अनि हाम्रो कति बजीसम्म हुन्छ हाम्रो?
हाम्रो ट्रेनिङ चाहिँ लगभग कोही बेला 7:30सम्म, कोही बेला 8 बजीसम्म हुन्छ।
7:30 बजीसम्म, 8 बजीसम्म। तपाईँहरूले राम्रोसँग काम गर्नुहुन्छ भने काम पनि भ्याउन सक्नुहुन्छ।
भनेपछि यहाँ चाहिँ के कति फी लाग्ने रहेछ त नानीहरू, पैसा?
हजुरहरूलाई चाहिँ फी लाग्दैन।
निःशुल्क हो, तपाईँहरू ढुक्क भएर आउन सक्नुहुन्छ।
हजुर।
फी छैन भनेर यतानिर ट्रेनिङ अब त्यस्तै लुज हुने होइन। ट्रेनिङ एकदम राम्रो छ। सबैजनाले सोचेर सम्झेर अरू ठाउँमा पैसा वेस्ट गर्नुभन्दा यतानिर आए धेरै राम्रो हो।
यहाँहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरूले अहिलेको जुन आर्मीको फिजिकलमा जे होस् राम्रै गरेको छ। मैले सोचेको जतिको चाहिँ गर्नु सक्नु भएन, तर पनि अब जबसम्म फाइनल रिजल्ट आउँदैन तपाईँहरूले मेहनत गरिराख्ने। योचोटि सक्सेस भइहाल्यो भने ठिकै छ होइन, एकदमै राम्रो।
हजुर।
योचोटि सक्सेस भएन भने पनि हिम्मत कहिले पनि हार्ने होइन। हाम्रो पहिले पुरानो भाइहरू सरोजहरू 9 चोटिमा पास भएर गएको, उसको अब त्यस्तै समस्या थियो र पनि उसले सकेर सक्सेस भएर देखायो क्या। त्यस्तै बहिनीहरू कतिचोटि फेल भएको छ, कसैलाई कपाल सेतो फुल्यो, कसैलाई बेरिङमा अब कसैको हाइट मिलेन, कसैको घुँडा जोडियो होइन, कसैको हातमा दाग भयो, कसैको आँखा झिम्काउनु जानेन भनेर यसरी माइनर माइनर कुराहरूमा फेल गरिदिन्छ बेरिङमै।
हजुर गुरु।
अनि कतिजना सर्ट रनिङमा फेलिन्छ, कतिजना चिनअपमा फेलिन्छ। यसरी यो माइनर चिजहरू हो। यो चिजहरू तपाईँहरूले आफ्नो कमजोरीलाई औँलाएर अनि त्यो कमजोरीलाई हटाएर हर इभेन्टमा चाहिँ 5वटा इभेन्टमा एक्सिलेन्ट हुनुभयो भने तपाईँहरू एजुकेसन त तपाईँहरू अब 12 पास गरेको मान्छेलाई 8 9 10 को क्वेसन आउँछ, राम्रो पढ्ने, जिके राम्रो पढेर जाने होइन। अनि अब नेपाली र इङ्ग्लिस भनेको ट्रान्सलेट गर्नुपर्ने मात्रै हो, एकदमै इजी हुन्छ। तर हेपेको खोलाले बगाउँछ। पढाइ एकदम राम्रो गर्नु, तपाईँहरूले अब पढ्नुपर्ने समय छ, पढाइलाई एकदम फोकस गर्ने।
र बिहान अल्छी गरेर सुतेर बस्ने होइन, तपाईँहरू सबै सुपर एक्सिलेन्ट भएको भाइ बहिनीहरू पनि हाम्रो वैकल्पिकमा नाम निक्लेको छ। हाम्रो भाइ बहिनीहरू उहाँहरू पनि हतोत्साहित नहुनु, मोरल डाउन भएर नबस्नु। तपाईँहरूलाई यो एउटा सुध्रिने मौका हो, एउटा चान्स हो। तपाईँहरूले के हो अब अलिकति अलर्ट भएर हेपेको खोलाले बगाउँछ भनेर मजाले पढ्नु पऱ्यो। कम्पिटिसन लेभल एकदम हाई छ, हजारौँ सङ्ख्यामा अब तपाईँहरूको डिमान्ड कम छ, हजारौँ सङ्ख्याहरूमा पास भएको साथीहरू होइन, त्यसमा तपाईँहरू फिल्टर भएर जो जो चाहिँ टप मार्क्स आउँछ त्यो मान्छेहरू चाहिँ पास भएर जान्छ। अनि अन्तिममा फाइनलमा गएर मेरो इन्टरभ्यू बिग्रेको थियो त्यही भएर म फेल भएँ भनेर नभन्नु है। अनि त्यही भएर यहाँहरूलाई अग्रिम शुभकामना, राम्रो गर्नु, राम्रो
Thank you Guru.
हस्, thank you गुरु।
गर्नु, राम्रो पढ्नु, फौजी क्याप्सुल राम्रो खालको बुक लिएर पढ्ने, आफूलाई आउँदैन हाम्रो ग्रुप डिस्कसन पनि भइहाल्छ, ग्रुप डिस्कसनमा सामेल हुने अनि राम्रो पढ्ने, राम्रो रिजल्ट ल्याउने, वर्ष केहीचोटि पास हुने, भएन भने पनि नेक्स्ट टाइमको लागि एकदम एक्सिलेन्ट भएर बस्ने, हो कि होइन?
हस्। हजुर, हस्।
हजुर।
ल ओके, सम्पूर्ण साथीहरूलाई पनि नमस्कार।
नमस्कार।
तपाईँहरू पनि कोही भाइ बहिनीहरू ट्रेनिङ गर्नुको लागि इच्छुक हुनुहुन्छ, आर्मी, पुलिस अथवा एपिएफ हुन चाहनुहुन्छ, हजुरहरूको अब ट्रेनिङ सेन्टरहरू जोइन गर्नलाई अब फिनान्सियल अब त्यति राम्रो सपोर्ट अब भइरहेको छैन परिवारबाट, आफूले पनि म्यानेज गर्न गाह्रो भइरहेछ भने हजुरहरू अब अरू ट्रेनिङ सेन्टर जानुभन्दा स्वयम्भू नजिक जो हुनुहुन्छ, टाढोबाट त नआउँदा पनि हुन्छ, टाढोबाट पनि आउँदा हुन्छ। तपाईँहरूलाई अब पैसा फ्री भइसकेपछि तपाईँको बस फेयर मात्रै हो लाग्ने भनेको, आएर राम्रोसँग ट्रेनिङ गर्नुहोला, जानुहोला। यहाँहरूलाई मेरो तर्फबाट फुल सपोर्ट हुनेछ। हाम्रो भाइ बहिनीहरू आजको दिनमा जम्मा 100जना भाइ बहिनीहरू चाहिँ हाम्रो टिमबाट चाहिँ सक्सेस हुन सफल हुनुभएको छ। भर्खरै लेटेस्ट पास हुने 4जना भाइ बहिनीहरू एपिएफबाट, यसको भिडियो पनि चाँडै आउँदैछ। तपाईँहरू नेक्स्ट भिडियोमा हेर्न सक्नुहुनेछ उहाँहरूको। सो सबैजनालाई नमस्ते, जय नेपाल।
नेपाल।
नमस्ते, जय नेपाल।
पाल।
अनि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। यदि लाउरे बन्न चाहनुहुन्छ भने हामीसँग आउनुहोस्। ओके, नमस्ते।
नमस्ते।